पर्सनल फाइनेन्स म्यानेजमेन्ट, व्यक्तिगत वित्त व्यवस्थापन। वित्तमा के के कुरा पर्छ? रुपैयाँ, पैसा, धन सम्पत्ति, हैन, आम्दानी, खर्च, यी सम्पूर्ण लेखाजोखा, यी सम्पूर्ण कुराहरू चाहिँ हाम्रो पर्सनल फाइनेन्स अथवा फाइनेन्स भनौँ न, वित्तभित्र पर्दछ। दुईवटा आस्पेक्टबाट हामी सिक्न सक्छौँ। एउटा आस्पेक्ट हो कम्प्लिटली सांसारिक, हैन, संसारले वित्तलाई, फाइनेन्सलाई, रुपैयाँ पैसालाई कसरी हेर्छ, कसरी डिल गर्छ र कसरी चाहिँ त्यो कुराको चाहना गर्छ र त्यसले के के कुरा माग्छ भन्ने एउटा अलग्गै पाटो छ। त्यो बारेमा हामी यहाँनिर चर्चा गर्दैनौँ। हामीहरू विशेष गरेर हामी विश्वासी भएको कारणले गर्दाखेरि हामीलाई विश्वासीहरूको सबभन्दा मुख्य आधार के हो? Bible. Personal finance management, यही अघि पनि मैले भने, वित्त, यो वित्तको कारणले गर्दाखेरि नै हामी विदेशमा छौँ है। वित्तको कारणले गर्दा के छौँ? हामी विदेशमा छौँ। रुपियाँ, पैसा, धन सम्पत्ति आर्जन गर्नको निम्ति हामी आएका छौँ। र बाइबलले नकमाउनु पनि भन्दैन, उमेर र बल छँदै, समय छँदै सञ्चय गर भन्ने कुराहरू बाइबलले हामीलाई सिकाउँछ। तर लालची भएर चाहिँ होइन। फेरि लालच गर्नु र धन सम्पत्तिको लालच गर्नु र धन सम्पत्तिको सञ्चय गर्नु दुईटा फरक कुरा हो। सञ्चय गर्नको लागि बाइबलले हामीलाई सिकाउँछ, तर लालची हुनदेखि चाहिँ फेरि हामीलाई के गराउँछ? सजग गराउँछ। सो बी केयरफुल। हामी युथ एजमा हामीले यी कुराहरूलाई मेन्टेन गर्न नजान्दाखेरि आफ्टर युथको जुन फ्यामिली लाइफ हुन्छ, त्यो फ्यामिली लाइफ डामाडोल हुन्छ। धेरैजनाको आज स्थिति संसारमा पनि यही भइरहेको छ। उनीहरूले बेलामा छँदाको समयमा आफूसँग भएको धन सम्पत्ति, आफ्नो आय आर्जनको रुपियाँ पैसाहरू ठिक तरिकाले म्यानेज नगरेको कारणले गर्दा त्योभन्दा पछाडि के हुन्छ? सधैँभरि मान्छे एक्लो रहन असल छैन। विवाह हुन्छ, विवाह भइसकेपछि 2देखि 3 हुन्छ, 3देखि 4 हुन्छ, होइन? अनि बुवा आमाहरू जो आजभोलि कमाउँदै हुनुहुन्छ, उहाँहरू वृद्ध अवस्थामा जानुहुन्छ, उहाँहरूलाई पनि टेक केयर गर्नु पर्यो, होइन? परिवारको रेस्पोन्सिबिलिटी कमाउनेको काँधमा आउँछ। अझ हामी विदेशमा छौँ, भनेपछि हामी विदेशमा हुनेहरू ए छँदैछ नि, आम्दानी आइरहेको छ नि भनेर आरामले बस्ने होइन, हामीले अझ 2 गुणा बढी हामीले यो बारेमा होसियार हुन जरुरी छ। मान्नुहुन्छ यो कुरालाई? किनकि हामी विदेशमा जानेहरूप्रति परिवारको आशा पनि धेरै हुन्छ क्या। अरू नकमाउनेकोमा आशै हुँदैन। हाम्रो घर परिवारमा कतिजना, तिन चारजना दाजुभाइहरू मध्ये एक दुईजना विदेशमा, एकजना दुईजना विदेशमा हुनुहुन्छ, बाँकी दुई तिनजना घरमा हुनुहुन्छ भने दुई तिनजनाको आशा हुँदैन बुवा आमालाई, तर विदेशमा कमाउने माथि आशा हुन्छ। त्यही भएर हामी विदेशमा आएर कमाउनेहरू अझ बढी होसियारी साथ आफूले कमाएको, आफूले आर्जन गरेको रुपियाँ पैसालाई चलाउन जान्नुपर्छ। मैले कमाएको त जे गरे पनि हुन्छ नि मैले भन्न हामी पाउँदैन। विशेष गरेर हामी इसाईहरूले, किनकि हामी अरूलाई प्रेम गर्ने जातिहरू हौँ। मेरो बुवा आमाले मेरो विरुद्धमा अपराधै गर्नुभएको होस्, मेरो भाइले मेरो विरुद्धमा अपराधै गरेको भए तापनि यदि हामी येशू ख्रीष्टको प्रेमलाई विश्वास गर्छौँ र त्यो कुरालाई एडप्ट गर्छौँ भने, चाहे हिजोको दिनमा मेरो भाइ, मेरो दाइ, मेरो बुवा आमाले मलाई गलतै गरेको भए पनि येशू ख्रीष्टमा क्षमा गरेर उहाँहरूलाई प्रेम गर्न बाइबलले हामीलाई सिकाउँछ। भनेको मतलब प्रेमले के के ल्याउँछ? रेस्पोन्सिबिलिटी पनि ल्याउँछ नि त, जिम्मेवारी पनि थपिदिन्छ नि त। त्यो कारणले गर्दा हामी इसाई जवानहरू यो रुपियाँ पैसा चलाउने समयमा होसियार हुन जरुरी छ। रोनाल्डोले फुटबलमा एकदम राम्रो गर्छ, तर रोनाल्डोले फुटबल 90 मिनट खेल्छ, तर 90 मिनटको लागि उसले कति घन्टा प्र्याक्टिस गर्छ फुटबल खेल्नेहरूलाई थाहा छ। उसले 90 मिनट हामीले खेलेको मात्रै देख्छौँ, तर उसको ट्रेनिङ सेसनको टाइम हामी देख्दैनौँ। उसले त्योभन्दा कति घन्टा बढी चाहिँ उसले ट्रेनिङमा समय बिताएको हुन्छ। त्यही कारणले उसको आउटपुट चाहिँ के हुन्छ, रिजल्ट, उसको गेमको रिजल्ट चाहिँ वाउ भन्ने टाइपको हुन्छ। अनि हाम्रो जीवनमा त्यो खालको फाइनेन्सियली हामीले वाउ भन्ने एउटा साउन्ड स्टेजमा पुग्नको लागि हामीले नि बाहिरी देखिने भन्दा पनि नदेखिने भित्र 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 भित्रको तयारी चाहिँ हाम्रो बलियो हुनुपर्छ। त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ है त। रुपैयाँ पैसा धन सम्पत्तिलाई हामी वित्त भन्छौँ, होइन? व्यक्तिगत रुपैयाँ पैसा धन सम्पत्तिहरूको व्यवस्थापन नै के हो? पर्सनल फाइनेन्स म्यानेजमेन्ट हो। फाइनेन्सियल म्यानेजमेन्ट कसरी गर्ने? How to do it? हामीलाई मैले गएको हप्तामा पनि, गएको महिनामा, क्षमा गर्नुहोस्, हप्ता भन्ने शब्द आइरहेको छ, यसलाई महिना भनेर बुझ्नु होला है, मैले हप्ता भनेँ भने गएको हाम्रो जवान सङ्गतिको कुरा होइन। यसलाई चाहिँ मैले त्यतिखेर पनि गएको महिनामा पनि भनेको थिएँ, बाइबलमा बडो गजबको एउटा उदाहरण र घटना छ। त्यो चाहिँ कहाँ छ?
उत्पत्ति 41 अध्यायमा छ, तपाईँले पल्टाउनु होला। उत्पत्ति 41 अध्यायमा how to do it, उत्पत्ति 41 को 29 देखि 31 सम्म कोही एकजनाले जसले पाउनुहुन्छ सर पढिदिनुहोस् त।
मिश्र देशभरि जताततै 7 वर्षसम्म ठुलो सहकाल हुनेछ, तर त्यसपछि अनिकालका 7 वर्ष आउनेछन् र मिश्रभरि त्यो सहकालको समय बिर्सिनेछ र अनिकालले देश स्वाहा पार्नेछ। पछिबाट आउने अनिकालले गर्दा देशमा भएको सहकालको यादै रहने छैन, किनभने त्यो अनिकाल अति भयानक हुनेछ।
हालेलुया। यो घटनाको बारेमा हामीलाई थाहा छ कि फारो राजाले सपना देखे, दुईटा सपना देखे, तर उस्तै खालको सपना देखे, त्यसको अर्थ खोलिदिने योसेफ मात्र एकजना व्यक्ति थिए, हैन? त्यस्तो व्यक्तिलाई मात्र परमेश्वरको त्यो सपनाहरू, अर्थहरू, गहिरो र गुप्तको कुराहरू, रहस्यको कुराहरू खोल्ने शक्ति मिल्छ, जसमा चाहिँ परमेश्वरको आत्मा वास गर्न योग्य छ। 29 ले के भन्छ? मिश्र देशभरि जताततै 7 वर्ष ठुलो सहकाल हुनेछ। सहकाल भनेको प्रशस्त आम्दानी, कुनै पनि कुराको घटी कमी छैन, रुपैयाँ पैसा धन सम्पत्ति खाने लगाउने होइन, जेसुकै पनि गर्ने हरेक सम्पत्तिहरू के छ, प्रशस्त मात्रा भएको समयलाई के भन्छ? सहकाल। अनि त्यसपछि के भन्छ? तर त्यसपछि अनिकालका 7 वर्षहरू आउनेछन् र मिश्रभरि त्यो सहकालको समय बिर्सिनेछ। यस्तै हुन्छ हाम्रो जीवनमा। हुँदाखेरि हामीले बेलामा वास्ता गरेनौँ, हामीले बेलामा विचार पुऱ्याएनौँ भने भएको बेलामा त छ मोज मस्ती, होइन, रमाइलो, टेरिका म जस्तो कोही छैन, पसलभरि जतिजना मान्छे हुन्छन् हाम्रो गाउँतिर त्यस्तो मान्छे पाउँथ्यो क्या। ए त्यो भट्टीमा पसेर एक ट्वाक लगाइसके पछाडि दोकानै किनिदिन्छु भन्ने त्यो नेचर भएभरको सबै खुवायो, लास्टमा आएर घरबारी बेचेर तिर्नुपर्ने हुन्छ, होइन, कि त अब गाईबस्तु बेचेर तिर्नु पर्यो। उसले बिर्स्यो क्या, म उसँग अलिअलि भएको समयमा उसले बिर्स्यो कि अब त्यो पछाडि जुन अभावको अवस्था आउँछ, त्यो अभावको अवस्थामा के गर्ने भन्ने कुरा के होला नि भन्ने कुराको ख्याल नगरेको कारणले गर्दा सबै पैसा उडायो। त्यस पछाडि के भयो? अनिकाल। यस्तो खतरनाक अनिकाल आउँछ कि उसँग भएको त्यो अवस्था हुन्छ नि, मोमेन्ट, त्यो क्षण, प्रशस्ततामा उसले जे महसुस गरेको हुन्छ त्यो महसुस गर्ने एक क्षण पनि उसले पाउँदैन, यादै रहँदैन। त्यस्तो खतरनाक अभावहरू हाम्रो जीवनमा आइपर्छ। किन? यदि हामीले सहकालको बेलामा त्यसलाई म्यानेज गर्न सकेनौँ भने। अहिले हामीसँग जागिर छ, थोरै भए पनि, कसैको थोरै होला, कसैको धेरै होला, तर आम्दानीको बाटो छ नि त, होइन? अनि आम्दानीको बाटो छ भन्दैमा जे मन लाग्यो त्यही किनिराखेको छ, जता मन लाग्यो त्यतै पैसा दिइरहेको छ, जे देख्यो त्यही किनिराख्यो भने एक त त्यो तलब आए पछाडि अर्को तलब आइन्जेलसम्मको समय पनि धान्नलाई गाह्रो गाह्रै होला, होइन? कतिजनाको, I'm sorry, कतिजना हामीमा हुनुहुन्न भन्ने लाग्छ, तर हुनुहुन्छ भन्यो भने कस्तो खालको अवस्था देखेको छु भने स्यालेरी आइन्जेल ऋणै ऋणमा माग्दै चलाउने, यताबाट माग्ने, उताबाट माग्ने, उताबाट माग्ने, चलाउने, आएपछि त्यो चलाएको पैसा तिर्दाखेरि हातमा लाग्यो सुन्ना हुन्छ। देखेको छु मैले त्यस्तो सांसारिक कतिजना व्यक्तिहरूको जीवनमा क्या, पैसा आउनुभन्दा अगाडि उधारमा चलाइसक्यो जिन्दगी। कसरी? सुरुमा त त्यस्तो थिएन होला नि त। सुरुमा कसैले उधारो दिन्छ? अहिले यहाँ मध्ये नै कसैले कसैसँग मैले पैसा मागेँ भने तपाईँले दिनुहुन्न मलाई, किनकि मसँग व्यवहार गर्नुभएको छैन, चिन्नुभएको छैन, कसरी दिनु? चिनेको व्यक्तिले नै दिन्छ नि त। अनि उसको जिन्दगी कहाँ पुगेको हुन्छ? उधारोमा पुगेको हुन्छ। पैसा आएको पनि थाहा पाउँदैन, अर्कोलाई दिनु पऱ्यो, अर्कोलाई दिनु पऱ्यो, अर्कोलाई दिनु पऱ्यो। विश्वासी हो भने दशांश छुट्याउने पैसा पनि बाँकी रहँदैन, होइन? यस्तो हालतमा पुग्छ मान्छे। त्यही भएर फाइनेन्सियल म्यानेजमेन्ट हामीलाई परमेश्वरले कतिजनाको भनाइ छ, रुपियाँ पैसा धन सम्पत्तिको चाहिँ मा चाहिँ लाग्नुहुन्न, कमाउनुहुन्न, रङ। लालच पो गर्नुहुन्न त। लालच भनेको के हो थाहा छ? त्योलाई नै पक्रिबस्ने, त्योभन्दा बाहेक मेरो जिन्दगी नै छैन। रुपियाँ पैसा मैले सेलरीको लागि मर्नै पर्छ, मरेर भए पनि काम गर्नै पर्छ, त्यो भएन भने म सकिएँ, त्यो खालको एउटा सोच विचार परमेश्वरको लागि त ठाउँ छैन जीवनमा। अनि जसको जीवनमा परमेश्वरको लागि ठाउँ छैन, त्यो व्यक्तिले जति नै रुपियाँ पैसा सम्पत्ति कमाए तापनि अन्तिममा खियाले नष्ट पार्छ, होइन? खियाले के गर्छ? रुपियाँ पैसा नष्ट पार्छ। त्यो कारणले एकदम होसियार हुनुपर्छ। त्यही भएर सहकाल छ भन्दैमा मात्तिनुहुन्न, अनि सहकाल छँदै हामीले आउने दिनमा सङ्कट आउन सक्छ है, समस्याहरू आउन सक्छ है भनेर सहकालको बेलामै बचत गर्न थाल्नुपर्छ।
बचत गर्नुहोस्। बचत गर्ने विभिन्न तरिकाहरू छ, अहिले हामी हेर्नेछौँ, होइन। अनि सर्टमा मैले भन्नुपर्दाखेरि चाहिँ के हो भने सहकाल र अनिकाल मान्छेको जीवनमा आउँछ, तर अनिकालको समाधान चाहिँ सहकालको बचतमा छ। बुझ्नुभयो सेन्टेन्सलाई? अनिकालको समाधान केमा छ? सहकालको बचतमा छ। यो नबुझेको कारणले गर्दाखेरि हामीले धेरै समय दुःख पाइरहेका हुन्छौँ। प्रशस्त छँदाखेरि सेभिङ गरेको हुँदैन, अनि अभावमा कसले दिने त? र सबभन्दा पहिलो कुरो चाहिँ तपाईँसँग प्रशस्तै हुँदाको समयमा होस्, जस्तोसुकै अवस्थामा होस्, तपाईँले जेसुकै पनि कमाइ गर्नुहुन्छ भने चाहिँ त्यो कुरालाई honor the Lord from your wealth and from the first of all your produce. के भन्छ, तपाईँले बनाउने, तपाईँले जेनेरेट गर्ने जेसुकै पनि कुराले सबभन्दा पहिला चाहिँ परमेश्वरको आदर गर्नुहोस्। तपाईँको सेलेरी हुनसक्छ, तपाईँले कसैलाई घर भाडामा दिनुभएको छ भने त्यहाँबाट आउने रेन्ट हुनसक्छ, कसैलाई ल्यान्ड तपाईँले दिनुभएको छ भने त्यहाँबाट आउने होइन हदियाको हुनसक्छ, what ever जेसुकै पनि तपाईँले पाउनुहुन्छ, त्यो पाएको कुराले सबभन्दा पहिला चाहिँ परमेश्वरको आदर गर्नुहोस्। तब परमेश्वरको वचनलाई के भन्छ, थोरै अंश यति धेरै हाम्रो सम्पत्ति अथवा रुपियाँ पैसामध्ये परमेश्वरलाई दिनुपर्ने 10 अंश जब हामी परमेश्वरको भण्डारमा ल्याउँछौँ भने बाँकी सबै 90% चाहिँ हाम्रो आशिषित हुन्छ भन्छ परमेश्वरको वचनले, है। अनि यसरी भन्नको लागि होइन, प्र्याक्टिकल गरेर हेर्नुहोस्। जसले गर्नुभएको छ नि उहाँलाई थाहा छ, जसले गर्नुभएको छ तपाईँलाई थाहा छ, यो कुरा तपाईँले महसुस गर्नुभएको छ। म आफैले पनि महसुस गरेको छु यो कुरा कि दशांश परमेश्वरलाई दिँदाखेरि बचेको 90% होइन, वास्तवमा बचेको जति हो त्यो चाहिँ हाम्रो 100% हो। परमेश्वरले 110% बनाएर दिनुहुने हो क्या हामीलाई, हाम्रो इमान्दारिताको जाँचको लागि। अनि हामी परमेश्वरले दिनुभएको अंश पनि मेरै हो भनेर 100% भित्रै पर्छ भनेर हामीले त्यसलाई खाइदिन्छौँ, होइन। परमेश्वरले हामीलाई दिँदै गर्दाखेरि चाहिँ 110% दिनुभएको हो क्या, अनि 10% परमेश्वरले लानुभयो, बाँकी 100% हाम्रो बच्यो नि त, होइन। त्यो किसिमले भनेको मतलब हामीले परमेश्वरलाई दिने कुरामा पनि हामी उहाँलाई अनर गर्छौँ भने चाहिँ परमेश्वरले बाँकी सम्पूर्ण हाम्रो आम्दानीहरूमा आशिष दिनुहुन्छ। अब अनिकालको समाधान, अब सहकालको समाधान त अब खोज्नु परेन, सहकालको चाहिँ म्यानेजमेन्ट हो, होइन, व्यवस्थापन हो। र अनिकालको चाहिँ समाधान अघि पनि मैले भनिहालेँ, अनिकालको समाधान कहाँ छ? सहकालको बचतमा छ। जब तपाईँसँग प्रशस्त पैसा, रुपियाँ पैसा हुँदाखेरि सबै कुरा नर्मल ठिकठाक चल्दै गर्दाखेरि नि त्यसलाई आफ्नो रुपियाँ पैसालाई ठिक ठाउँमा व्यवस्थापन गर्न थालिहाल्नुपर्छ। किनकि कहिलेकाहीँ कस्तो हुन्छ भने समुद्रमा ठुलो आँधीबेरी आउनुभन्दा अगाडि समुद्र शान्त हुन्छ अरे क्या, बुझ्नुभयो? समुद्र शान्त हुन्छ भनेको मतलब के हो, त्यहाँ समथिङ बिग वेभ्स, अब भनौँ न ठुलो त्यो छालहरू, ठुलो त्यो ज्वार भाटहरू अब आउन लागेको छ। हाम्रो लाइफमा पनि सबै कुरा ठिकठाक चल्दै गर्दा त्यस्तो लाग्छ, it's okay, समुद्र शान्त छ, तर समुद्र किन शान्त छ भन्ने कुरा पनि हामीले सोच्नुपर्छ समयमा। योभन्दा पछाडि त्यो छालहरू जब उठेर आफूलाई हिर्काउँदाखेरि, मलाई डुबाउन खोज्दाखेरि चाहिँ म कसरी सेफ रहने भन्ने कुराको तयारी गर्नु पर्यो नि। कि समुद्रमा जाने मान्छेहरू त्यत्तिकै जान्छ, यो घरभन्दा ठुलो सिप हुन्छ, तर पनि उनीहरूले साथमा सानसानो बोटहरू लिएर गएको हुन्छ। किन? किनकि त्यहाँ केही भइहाल्यो भने सानो बोटको सहाराले पनि हामी बस्न सकिन्छ काहीँ न काहीँ भनेर। त्यो चाहिँ तयारी हो, होइन, तयारी हो। त्यो भएर हामीले पनि बेलैमा समय छँदाखेरि नै तयारी गर्नुपर्छ। अब हेरौँ यसको समाधानको लागि चाहिँ हामी जेनेसिस हाम्रो उत्पत्तिको 41कै 33देखि पछाडि हामी हेर्दै जानेछौँ। जब यी घटनाहरू घटे, योसेफले जब सपनाको अर्थ बताइदिए, सपनाको अर्थ बताइदिइसके पछाडि अब के भनेको छ 33मा?
यसकारण अब फारोले एउटा चतुर र बुद्धिमान मानिस छानेर सारा मिश्र देशमा अधिकार चलाउन नियुक्त गर्नुहोस्।
चलाउनलाई नियुक्त गर्नुहोस्। के भनेको छ यहाँ हेर्नुहोस् है, असल व्यवस्थापनले समस्याको समाधान गर्छ। खराब व्यवस्थापनले अथवा केयरलेसले, होइन, म यसलाई एभोइड गर्छु नि, म यसलाई साइड लगाइदिन्छु नि, हुँदैन। हाम्रो जीवनमा आइपर्ने प्रब्लमहरूलाई व्यवस्थापन गरेर मात्र त्यसलाई हामीले ठिक गर्न सक्छौँ। त्यसलाई अभोइड गरेर, त्यसलाई इन्कारेर, त्यसलाई बाइपास गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यो चाहिँ एउटा क्यान्सर जस्तो साइड बाई बसिरहेको हुन्छ। त्यही कारणले त्यसलाई ठिक तरिकाले हामीले जब व्यवस्थापन गर्छौँ तब मात्र हामी अघि बढ्छौँ। यहाँ के भनेको छ, अब यसकारण फारोलाई योसेफले सल्लाह दिँदैछन्, कि एकजना चतुर र बुद्धिमान मानिस छानेर सारा मिश्र देशमा अधिकार चलाउन नियुक्त गर्नुहोस्। कस्तो मान्छे? चतुर र बुद्धिमान मान्छे। यही भन्न खोजेको। पर्सनल फाइनेन्स म्यानेजमेन्टमा हामी चतुर र के हुनु पर्यो? बुद्धिमान हुनु पर्यो। किनकि अनिकाल त सहकाल र अनिकाल दुईटा साथमा आउनेवाला छ, होइन? कति हाम्रो चलिरहेको छ, सहकालको समय चलिरहेको होला, आनन्दमै छौँ, होइन? अब कतिले भनिरहेको होला, ए अनिकाल आउला त्यस पछाडि देखा जाएगा भन्ने पनि बसिरहेको छौँ कि बा कतिजना। तर बाइबलले के भन्छ? चतुर र बुद्धिमान व्यवस्थापक के भन्छ? व्यक्ति मानिस छानेर सारा अधिकार चलाउनको निम्ति नियुक्त गर्नुहोस्। फारोबाट सहकालका 7 वर्षमा मिश्र देशमा उब्जनीको पाँचौँ हिस्सा उठाउनलाई देशमा कामदारीहरू नियुक्त गर्नुहोस्। यही प्रिन्सिपलमा आज संसारमा भन्न चाहिँ भन्दैनन् उनीहरूले, यही 34 पदमा उल्लेख गरेको प्रिन्सिपललाई नै आज संसारका ठुला र धनी व्यक्तिहरूले आफ्नो वेल्थ, आफ्नो धन सम्पत्ति बढाउनका लागि युज गरिरहेको छन्। हिस्साको पाँचौँ भाग भनेको छ नि, होइन? के भनेको छ? पाँचौँ हिस्सा उठाउनलाई देशभरि नियुक्त गर्नुहोस्। 1 2 3 4 5 भाग छुट्यायो, त्यसमध्येबाट 1 2 3 4 पाँचौँ चाहिँ फारोको लागि, 1 2 3 4 पाँचौँ भाग छुट्यायो, त्यो चाहिँ कसको लागि? फारोको लागि। अब क्यालकुलेसन गरेर हेर्नुहोस्, 5 भागको एक भाग यानि कि पाँचौँ भाग भनेको 100मा 20% हुन आउँछ। अहिले संसारको ठुला ठुला फाइनेन्सियल एडभाइजरहरूले तपाईँको कमाइको 20% चाहिँ सेभिङ हुनुपर्छ भन्छ। बिब्लिकल छ? बाइबलले हामीले यो कुरा सिकाउँछ। पाँचौँ हिस्सा चाहिँ बचत गर्नु भनेको यसको अर्थ पाँचौँ हिस्सा चाहिँ आफ्नो कमाइको पाँचौँ हिस्सा चाहिँ के गर्नु रे? बचत गर्नु। यो चाहिँ के भित्र पर्छ? स्टेवार्डसिप। स्टेवार्डसिपको बारेमा सर्टमा भन्नुपर्दाखेरि चाहिँ स्टेवार्डसिप भनेको चाहिँ भण्डारण अथवा एउटा परिचारिक। भण्डारे भनेको कस्तो भने उसको आफ्नै सम्पत्ति त होइन, तर कसैले दिएको, कसैले अराएको कामलाई चाहिँ अथवा धन सम्पत्ति म्यानेज गर्नको लागि चाहिँ कोहीबाट अराइएको व्यक्ति। अब यो संसारको हाम्रो जति पनि धन सम्पत्तिहरू छ मेरै नाममा होला, त्यो के म मेरो हो भनेर 100% किला ठोक्न सक्छु? सक्दैन नि। आफ्नै शरीर त किला ठोक्न सकिँदैन भयो। कुन बेला के अरे के भएर हात खुट्टा काट्नुपर्ने हो थाहा हुँदैन, भएको छ नि त मान्छेहरूको जीवनमा, होइन? सबभन्दा प्यारो भनेको शरीर होइन हामीलाई, होइन? सबभन्दा नजिकको सबभन्दा ठुलो सम्पत्ति के हो? आफ्नो शरीर। त्यो त आफ्नो हुँदैन, बाँकी के आफ्नो हुन्छ? त्यही कारणले स्टेवार्डसिप भनेको चाहिँ के हो भने मैले जे कुरा पाएको छु त्यो मेरो होइन, तर परमेश्वरबाट पाएको हो है। त्यसलाई मैले ठिक तरिकाले परमेश्वरमा एक दिन जवाब दिनुपर्छ भन्ने मनमा राखेर परमेश्वरलाई मैले यो कुराको लेखा बुझाउनु पर्छ। मलाई यति पैसा परमेश्वरले दिनुभएको थियो, मैले यसलाई यसरी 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 ठिक तरिकाले चलाएँ भनेर लेखा बुझाउने बेलामा ठिक तरिकाले लेखा बुझाउन योग्य भण्डारी हुनु पर्यो हामीहरू। स्टेवार्डसिप भनेको चाहिँ त्यो हो। मैले पाएँ भनेर जे पाएँ त्यो होइन। तपाईँको कम्पनीमा तपाईँ म्यानेजर होला, होइन, डिपार्टमेन्ट हेड होला, तपाईँको कम्पनीमा मन परी गर्न पाउनुहुन्छ? पाउनुहुन्न नि, होइन? भोलि जागिरमा छैन अरे भनेको मात्रै सुनिन्छ, यहाँ प्रार्थनाको विषय र सिबी मात्रै आउँछ। त्यस्तो भयो भने हो कि भन्नु त? मलाई त यस्तो भएन, मेरो सिबी छ, कहीँ काम पायो भने इन्फर्म गरिदिनु होला, भएको छ नि त। त्यो के भएको? उसले स्टेवार्डसिप बिर्सिएको भनेको मतलब मालिकभन्दा बढी बाठो भइसके पछाडि चाहिँ के हुन्छ? समस्या आउँछ। त्यो भण्डारणको काम चाहिँ के हो भने ठिक तरिकाले जुन काम जे को लागि दिएको हो त्यो ठिक तरिकाले व्यवस्थापन गर्नु चाहिँ के हो? स्टेवार्डसिप हो। अनि बाइबलले हामीले त्यही कुरा भन्छ, स्टेवार्डसिपमा हामीहरू के हुनुपर्छ? एकदमै चतुर र बुद्धिमान हुनुपर्छ। भन्नुहोस्, 24:1 के भन्छ? पृथ्वी र त्यसमा भएका जे जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्ने।